नमस्ते, म डाक्टर रङ्गिना लाइकाङबम यहाँहरूको अगाडि चाहिँ आज पनि फेरि पनि ल्याप्रोस्कोपिक सर्जरीको बारेमा अलिकति जानकारी दिन लागिरहेको छु। ल्याप्रोस्कोपिक सर्जरी भनेको चाहिँ पेट नचिरिकै सानो प्वाल पारेर गर्ने अपरेसनलाई चाहिँ ल्याप्रोस्कोपिक सर्जरी भनेर भनिन्छ। मैले खास गरी ल्याप्रोस्कोपिक सर्जरीको बारेमा बारम्बार किन यहाँहरूको अगाडि बोल्न आइराखेको छु भने चाहिँ नेपालमा धेरै ठाउँमा यो फेसिलिटी छैन र हामी कतिजनाले चाहिँ यो प्रविधिको फेसिलिटी लिन चाहनुहुन्छ, तर कहाँ एभाइलेबल छ र कहाँ गरिराख्नु भएको छ थाहा नभएर पनि कतिजनाले चाहिँ पेट चिरेर अहिलेसम्म पनि अपरेसन गराइराख्नु भएको कतिजनाको हामीले कुराहरू उहाँहरूले गरिसके पछाडि चाहिँ हामी मेसेन्जरमा पनि मेसेज आएको पनि कतिजनाको देखेको छु। आजको कुराकानी चाहिँ फाइब्रोइडको बारेमा, पाठेघरमा ट्युमर आए पनि चाहिँ बच्चा हुँदैन अथवा ट्युमर कतिको साइज हुन पर्ने हो, त्यो ट्युमरको पहिला अपरेसन गर्न पर्ने कि नपर्ने भनेर त्यो अलिकति छोटोमा भन्न चाहन्छु। 5 सेन्टिमिटर भन्दाको मुनिको ट्युमरहरू चाहिँ प्रायः जसोमा हामी निकाल्दैन, पहिला बच्चाको लागि नै प्रोसिड गराउँछु। तर त्योभन्दा बढी ठुलो छ भने चाहिँ कहिले कहिले कम्प्लिकेसन्सहरू आउन सक्छ र त्यस्तो ट्युमरहरू चाहिँ प्रेग्नेन्सीमा कन्टिन्यू गर्दाखेरि चाहिँ त्यसमा अलिकति चेन्जेसहरू, सिस्टिक डिजेनेरेसनहरू आउन सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रायः जस्तो त्यस्तो ट्युमरहरू छ भने चाहिँ हामी अपरेसनको लागि पहिला भन्छौँ र अपरेसन पनि हामी आजकल चाहिँ है मैले चाहिँ लगभग 5 वर्षदेखि चाहिँ ओपन सर्जरी चाहिँ गरेकै छैन। मैले सबै गर्ने स्त्री रोग सम्बन्धीको उपचार चाहिँ मैले दूरबीनको माध्यमबाट नै दिइराखेको छौँ। र यो केस चाहिँ मैले चाहिँ किन ल्याइरहेको छु भने चाहिँ 5 वर्षको 5 महिनाको बच्चा छ, उहाँको 5 महिनाभन्दा अगाडि चाहिँ सिजेरियन सेक्सन अपरेसन गरेर बच्चा निकालेको रहेछ। सो अपरेसन गर्ने बेलामा, पेट चिर्ने बेलामा त्यसको बेफाइदाहरू के के छ भनेर यसमा पनि मैले जोड्न लागिरहेको छु। पेट चिरेर गर्ने अपरेसनमा चाहिँ धेरै भागहरू टाँसेर जाने, एडिजन हुने सम्भावना धेरै हाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पेट चिरेर अपरेसन नगरिने यी कारण चाहिँ आजको मितिमा हामीले ओपन सर्जरीले चाहिँ है त्यसमा चाहिँ त्यसलाई चाहिँ हामी पछाडि राखेर चाहिँ किन ल्याप्रोस्कोपिक सर्जरी गर्नुपर्छ भनेर चाहिँ हामी किन यो कुराहरू चाहिँ बारम्बार तपाईँहरूको अगाडि लिएर आइरहेको छ भने चाहिँ यो एक्जाम्पल नै छ। तर ल्याप्रोस्कोपिक सर्जरीबाट चाहिँ है सिजेरियन सेक्सन चाहिँ कुनै बच्चा तलबाट भएन भने चाहिँ सिजेरियन सेक्सन नै गर्नुपर्छ। बच्चा तलबाट पाउने प्लस सिजेरियन बच्चा निकाल्ने, पेट चिरेर, यो दुईटा बाहेक चाहिँ हरेक स्त्री रोग सम्बन्धीको उपचार चाहिँ दूरबीनको माध्यमबाट सम्भव छ। यो महिलाको 5 महिना अगाडि अपरेसन गरेर बच्चा निकालेको रहेछ। ट्युमरले गर्दाखेरि चाहिँ जटिलता बढे रहेछ। त्यसले गर्दाखेरि चाहिँ बच्चा पाएको 5 महिना पछाडि चाहिँ उहाँले दुखाइको पेट चिरेर गर्ने अपरेसनको बारेमा त बच्चा पाउने बेलामा पक्कै थाहा भइसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ दूरबीनको माध्यमबाट उहाँले गर्न इच्छा गर्नुभयो र हाम्रोमा उहाँले जानकारी पाएर चाहिँ दूरबीनको माध्यमबाट गराउनु भयो र यो भिडियो क्लिप पनि मैले राखेको छु। दूरबीनको माध्यमबाट उपचारको लागि यहाँहरूले कतै नेपालभन्दा बाहिर जान खोजिराख्नु भएको छ र कतै कुनै महिलाहरूले चाहिँ कतिजनाले चाहिँ आज एउटा बिरामी मेरो ठाउँमा आउनुभएको थियो। लकिली उहाँले के भन्नुभएको छ भने चाहिँ मलाई कुनै मेडिकल अफिसरले चाहिँ यहाँकोमै जानु होइन, यहाँकोमै हुन्छ, दूरबीनबाट गराउनुपर्छ, दूरबीन अहिले पेट चिरेर नगर्नु भनेर कसैले भनिदिनु भएको रहेछ र उहाँले आँखाबाट आँसु झार्दै भन्दै हुनुहुन्थ्यो कि सायद मलाई थाहा न यो इन्फर्मेसन नपाएको भए मैले पेट चिरेरै अपरेसन गराउँथेँ होला, मलाई थाहा थिएन यसो दूरबीनबाट पनि हुन्थ्यो भनेर। त्यसले गर्दाखेरि चाहिँ कतिजनाको चाहिँ चाहना हुन्छ दूरबीनको माध्यमबाट गरौँ भनेर, तर पनि थाहा नभएर उहाँहरूले कहाँ हुन्छ थाहा नभएर कतिपय त धेरै हस्पिटलमा उहाँहरू दूरबीनको माध्यमबाट हुन्छ भनेर पनि जानुहुन्छ, तर फेसिलिटी कहाँ एभाइलेबल छ भनेर थाहा नभएको महिलाहरूलाई चाहिँ म के भन्न चाहन्छु, बढीभन्दा बढी हामीले चाहिँ इन्फर्मेटिभ भिडियोजहरू चाहिँ सेयर गरिदिनुपर्छ र सायद यसबाट चाहिँ कसैलाई कसैको फाइदा चाहिँ हुन्छ भनेको चाहिँ मलाई त्यस्तै लाग्छ। यहाँलाई चाहिँ हामीसँग सम्पर्क गर्नको लागि, हामीसम्म आइपुग्नको लागि चाहिँ यो भिडियो क्लिप माथि राखेको फोन नम्बरमा सम्पर्क गरिदिनु होला र यो भिडियो क्लिप चाहिँ पनि जुन ल्याप्रोस्कोपिक सर्जरीबाट चाहिँ ट्युमरको भागलाई मात्रै निकालेर उहाँको पाठेघर बच्चाको यो अपरेसन पनि हेरिदिनु होला। Thank you so much.